साङछोས दुपा सुक्सो भन्नुभएको चाहिँ साङ्गे छोपा, साङछोས दुपा। अब हामी बौद्ध मार्गीहरूले के गर्छ, सधैँ घरमा बिहान पानी चढाएपछि साङ बाल्छ नि त। साङ बालेर यतिकै छाप गरेर राख्नुभन्दा पनि यो छोटो पाठ चाहिँ अब जान्यो भने साङको साधना ཉམས हुन्छ, साङको पनि साधना हुन्छ है। धागे धुङ्गे अनि मिग्रिम अनि त्यसपछि छोप के भन्छ छोक्सा याङला दुम्बा, त्यसपछि अनि साङको छोपा पर्ने, त्यसपछि चाहिँ के हो अनि मिक्पाहरू गरेर राम्रोसँग साङ गर्न सक्यो भने एकदम ठुलो साधना हो। हिजो भनेको थिएँ नि त, राम्रोसँग साङको साधना ཉམས गर्न सक्यो भने साङको धुवाँ कहाँसम्म पुग्दो रहेछ होइन। औ ला लु निसा त्यो ठाउँ सबैमा राम्रो हुने, नलजुर्पाको पनि छोक जोक्सिन ढिपा दाङ भनेछ नि त। अनि नेकप कि गल्किन पर्छ छामा दोक्स जान्यो भने त्यस्तो है। अब जे होस्, अब हामीले अब सुरु सुरुमा त धेरै ठुल्ठुलो साङको पूजा साधनाहरू आउँदैन नि त। सुरुमा चाहिँ दिपाबाट सुरु गर्ने, छोटकरीबाट साङको साधना सुरु गर्ने। यो चाहिँ के हो, साङछु दिपा सुक्सो भनेको चाहिँ साङको साधना एकदम छोटो। यो लेख्ने चाहिँ क्याप्जी झरा रिम्पोछे हो, क्याप्जी झरा रिम्पोछे लेख्नुभएको है। एकदम छोटो, तर त्यसमा सबै साङको ཉམས सबै त्यो भित्र पुगेको छ। साङको सार अंशहरू, सार अंशहरू थाहा छ नि, सार अंशहरू सबै यो भित्र पुगेको छ। तपाईँले ठुल्ठुलो साङको पूजा साधना गर्न नसके पनि यति मात्रै पाठ गरे पनि हुन्छ। साङ बालेर राम्रोसँग छप गर्दाखेरि ठुई नै चाहिन्छ भन्ने छैन, छुचाङकी छप then भन्छ नि, सफा पानीले छप गरे पनि हुन्छ। राम याम खम ओम आहुँ भनेर। राम याम खम भनेको के हो? सेक्तोर झाङसुमकी ngak भन्छ। सेक्तोर झाङसुमकी ngak, Ram याम खम भन्छ नि हामीले। के हो? सेक जलाउने, तोर छरपष्ट गरिदिने, झ्याङ भनेको शुद्ध गर्ने। तिनवटा अक्षरले चाहिँ के गर्छ? रामले के गर्छ? जलाउने काम गर्छ अरे। केलाई जलाउँछ भन्दा अशुद्ध फोहोरलाई। हामीले चढाएको पूजामा केही अशुद्ध छ भने, केही द्रव्य छ भने, केही फोहोर लागेको छ भने, अब बाहिरी रूपमा त अशुद्ध हुँदैन, हाम्रो मन चाहिँ त्यस्तो हुन्छ नि नामतोक। त्यो अशुद्ध जलाउनुको लागि चाहिँ रामले जलाउने, यामले छरपष्ट पार्ने, खमले चाहिँ हावा आएर चाहिँ अब सफा गरिदिन्छ नि, हो त्यस्तो शुद्ध गरिदिने हो, त्यो काम गर्छ। त्यही कारण रामयाम खम भन्यो भने चाहिँ शुद्ध हुन्छ भन्छ हामीले चढाएको जुनसुकै कुराहरू। ओम आ हुँ भनेको चाहिँ फेल्सी गर्छ, फेरि वृद्धि हुने, शुद्ध पनि हुन्छ। त्यसले हामीले चढाएको कुराहरू वृद्धि भएर छोपाहरू धेरै सङ्ख्याको रूपमा फैलिन्छ भन्छ कि। साङ चढाए पनि साङको धुवाहरू असङ्ख्य रूपमा फैलिएर जान्छ अरे। ओमा ओमा ओमा। अब हुन त साङ्गीको कुसुम थुकको साबिन हो नि त, बुद्धको काया वाका चित्तको हेतु अक्षर हो नि। अनि यो जप्यो भने हामीले के हुन्छ, अर्को हिसाबले हाम्रो शरीर वचन मनको पाप शुद्ध हुन्छ अरे। अमा ओमा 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 जप्यो भने के हुन्छ, शरीर वचन मनको पाप शुद्ध हुन्छ भने अनि बुद्धहरूको काया वाका चित्तको आशीर्वाद सिद्धि चाहिँ हामीले पाउने हो, त्यस्तो योग हुन्छ है। त्यही कारण चाहिँ अनि यहाँ भनेको छ ढुसुम दा नामखा जुकी ngak छिङ्गी लाभ्स, सानो अक्षरमा छ नि, हामीले चढाएको साङलाई चाहिँ के गर्ने, ढुसुम भनेको ओम आहुँ। जहिले पनि याद राख्ने, सानो अक्षरमा ढुसुम कि ngak भनेर आयो भने ओम आहुँ हो भनेर बुझ्नु पर्यो है। अनि नम्खा जोगी ngak भनेको चाहिँ के हो, आकाशनिधि, आकाशनिधिको मन्त्र हो। नाम्खा जोगी ngak चाहिँ यो लामो मन्त्र छ नि, ओम आहुँ नम सर्व तथागत जो है विश्व मुखे बे सर्व थाखम उद्गाते सफा राना इमम गगाना खम सोहा भन्नुभएको छ। नम्खा जोगी ngak भनेको चाहिँ एकदम आकाश जस्तै, आकाश जस्तै, आकाश व्याप्त, आकाशले नछाएको ठाउँ छैन नि त। त्यसै तपाईँले चढाएको कुरा पनि त्यो रूपमा फैलाउने काम गर्छ कि, त्यही कारण नम्खा जोगी ngak भन्छ। जुन बेला पनि तपाईँले छोपा चढायो भने नम्खा जोगी ngak पऱ्यो भने साङ चढाउँदाखेरि होस्, धुप बाल्दाखेरि होस्, छेमे चढाउँदाखेरि एकदम धेरै सङ्ख्याको रूपमा चाहिँ फैलिएर त्यसले चाहिँ पुण्य धेरै धेरै पाउने त्यस्तो बनाउँछ अरे है। ओम आहुँ नमः सर्व तथागत जो है विश्व मुखे बे सर्व थाखम उद्घाते सफा राना इमम गगना खम सोहास। हो यसरी पढ्नु पऱ्यो। त्यसपछि यहाँ सानो अक्षरमा के भनेछ, साङला छाप ढेन भनेछ। अब तपाईँले यहाँ दुबरीमा साङ बालेर राखेको छ नि त, धुवाँ आइरहेको छ नि त। हो त्यसमा चाहिँ छप गर्नु भनेको, छप।
छप भन्नु थाहा छ नि, हो पानीले ओम आ हुँ रामयामको ओम आ ओम आ गर्नु भने। अब रिबुसाङतिर चाहिँ के हो, छुसाङ कि छप then भन्नुभएको छ, सफा पानीले छप गर्नु भन्नुभएको छ। साङ बाल्नुभन्दा अगाडि त्यो चुलो पनि शुद्ध गर्नु रे खास, हो आगोलाई पनि साङ गर्नु रे भन्छ। आगो पनि कस्तो जान्छ रिबुसाङ ठुल्ठुलो साङको साधना गर्दाखेरि कोइला सबभन्दा राम्रो कोइलामा चाहिँ छप गर्नु। मेगोदङ के भन्नु, आगो पनि एकदम कठोर हुन्छ नि, त्यसलाई शुद्ध गर्नुपर्छ भन्दो रहेछ है। त्यसपछि छप ड्यान्सी गरेर के गर्नु पर्यो, राम याम खम ओम आहुँ भनेर अघि भने नि, भन्यो नि होइन। राम याम खम भनेको के हो, सेक तोर झाङ सुम दिङाक भन्छ। ढिमा त्यहाँ भएको अशुद्धलाई चाहिँ सेक्सी गर्ने, सेक जलाउनेको काम केले गर्छ, रामले गर्छ। त्यसलाई त्यहाँ भएको अशुद्धलाई छरपष्ट पार्ने काम चाहिँ केले गर्छ, यामले गर्छ। र त्यहाँ जलिसकेको त्यो फोहोर, छरपष्ट परेको फोहोरलाई चाहिँ शुद्ध गर्ने काम चाहिँ केले गर्छ, खमले गर्छ। त्यही कारण चाहिँ राम याम खम ओम आहुँ भनेर हामीले एउटा छेमे चढाए पनि, एउटा छोपा चढाए पनि जति तुरुन्तै हामीले छप गर्नुपर्छ रे, नत्र तुरुन्तै त्यहाँ बाधाहरू आएर बस्छ रे कि गेकहरू। त्यही कारण एउटा बत्ती चढाए पनि छप गर्नु, एउटा पानी चढाए पनि छप गर्नु, एउटा प्रसाद चढाए पनि छप गर्नु भन्ने कारण त्यो हो नि त। तुरुन्तै छप गर्नुपर्छ, चढाइराख्ने अनि छप चाहिँ बढी बढी गरेर हुँदैन अरे कि। चढाउने बित्तिकै तुरुन्तै बुम्बा लिने छप गर्ने, राम याम खम ओम सम्भव शुद्ध सम्भव राम याम ओम आहुँ भनेर भएन। अब जाने भने ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम भनेर त्यो छप गर्ने मन्त्र चाहिँ लामो शुद्ध शुद्ध गर्ने मन्त्र, त्यो जान्ने भने शब्द राम्रो भयो, नजानेको खण्डमा राम याम खम ओम आहुँ भन्यो भने छप भयो, राम याम खम ओम आहुँ भनेर है। त्यसपछि अनि अब साङको किताब यहाँ चाहिँ के पढ्ने भने ड्रुमले छुङबे न्यो नाङदु ओमले साङदुई धोयन टिन खान्याम छोपा धम्बा दि भन्नुभएको छ। जुनसुकै साङको पूजामा अगाडि ढुम भन्ने कारण के हो, ढुम भन्छ नि, जस्तै रिबु साङमा नि के हो, ढुम रेन्जेन छो दामे नयाँ सो जिते सेबे दगो दाम से जे डो सो ये से दो। अब डमरु भयो भने ड्याङ्ग्रो छ भने ड्याङ्ग्रो बजाउने हो। अब साङले गर्दाखेरि अब एक्लै डमरु बजाएर गर्दा पनि हुन्छ होइन, पहिला डाउर गरेर त्यहाँबाट अनि रामेको माउ डुमले जुङबे न्योनादो ओमले साङदे दोयन टिन खान्याम चोपा दम्बा दियो भनेर यसरी पढ्दा पनि हुन्छ। मान्छेले सङ पारेको भने पनि बनोस् होइन, हो लामै भयो भने पनि बनोस्, किन भन्दाखेरि बजाउने भनेको त्यो छोपा हो नि त।
पढ्नै आएको होमवर्क।
तपाईँले मुखले मात्रै पढेको के हो, एउटा छोपा भयो, तर सँगै बजाएर गरेको दुईवटा छोपा, डमरू र यो घन्टी भनेको छोपा हो। त्यो आवाज सुनेकोले मात्रै पनि, आवाजमा पनि के हो, डमरुको आवाज र घन्टीको आवाज मन्त्रको आवाज हुन्छ अरे। त्यही कारण चाहिँ मान्छेले जे भन्यो भने भन्नुहोस् होइन, आफूले साधना गर्ने कुरा आफूले साधना गर्ने। कोही मान्छे मान्छेले खिसी गर्दो रहेछ, ए यो मान्छेले छिमेकीले यस्तो भन्दो रहेछ, म त बजाउँदैन लाज लाग्यो भन्दो रहेछ नि, त्यसो गर्नु हुँदैन कि। आफू सही बाटोमा लागेको छ, छोएको बाटोमा लागेको, अरूले जे भन्यो नि भन्नुहोस्। अहिले भन्ने मान्छेले त जे पनि भन्छ नि होइन, भन्ने मान्छेको मुख थुन्न नसके पनि सुन्ने मान्छेको कान थुन्ने हो नि त। त्यही कारण चाहिँ आफू सही बाटोमा लागेको छ, आफूले गरेको काम ठिक छ भने गर्ने हो, एउटा छोपा हो यो होइन। हो त्यसरी अब डुम भनेको चाहिँ पहिला जहिले पनि हामीले साधना गर्दाखेरि तोङबानी शून्यता हो। डुमले जुङबा भनेको चाहिँ के हो, शून्यबाट चाहिँ के भयो, पहिला साङ बाल्ने भाँडा चाहिँ उत्पन्न भयो अरे। डुङले जुम्बे, डुमले जुङबे भने चाहिँ नि डुमबाट चाहिँ के उत्पन्न भयो, जहिले पनि हामीले के ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम तोङबा निदो युर तोङबे घाङले भनेर साधना गर्छ नि त। सबै शून्य, शून्यबाट चाहिँ के हो, अनि त्यहाँबाट चाहिँ के हो, धाकी केरिम झोक्रिम भन्ने आउँछ नि, केरिम भनेको के हो, हो उत्पत्ति क्रम। त्यो तोङबाबाट चाहिँ के हो, जुङबे न्यो नाङदु त डुम तोङबाबाट उत्पन्न भएको त्यो साङको साङ बाल्ने पात्र, न्यो भनेको त भाँडा हो नि त, पात्र हो नि त। हो त्यो भित्र भनेको साङ बाल्ने भाँडा पात्रभित्र चाहिँ के भयो, ओमले जुङबे धोयन टिन, ओमले साङदुई धोयन टिन, ओमबाट फेरि त्यो भाँडाभित्र केबाट के उत्पन्न भयो, ओमबाट चाहिँ साङको धुवाँ, साङदुई भनेको के हो, साङको धुवाँहरू। धोयन टिन भनेको चाहिँ के हो, साङको धुवाँमा पनि प्रत्येक धुवाँ चाहिँ फैलिएर त्यो धुवाँहरूमा के प्राप्त के छ भन्दाखेरि धोयन द्रव्य यन्तेन सुख ढा टी रो रिक्जा होइन, रूप गन्ध वासना स्पर्श भन्छ नि त, सुख ढा टी रो रिक्जा। अब ढोवा रिक्डुसम हिजो भन्यो नि, जुन जुन प्राणीले जे जे चाहेको छ सबै काम गुणहरू सबै प्राप्त भएको। नेपा सोबे मेन होइन, छिवा लोङबे दुजी भन्यो नि हिजो होइन, बिरामीलाई उठाउने औषधि हो, मरेको उठाउने अमृत, त्यसै गरेर जो जो प्राणीले जे जे चाहेको छ त्यो सबै त्यो अनि टासी तग्गे अष्टमङ्गलको द्रव्यहरू घ्याल्से नादुनी है हो, त्यस्तो द्रव्यहरू सबै उत्पन्न भएको त्यसरी सम्झिने अरे के हो। त्यही कारण चाहिँ के हो, ओमले जुङवे धुन टिन टिन भनेको चाहिँ बादल जस्तो असङ्ख्य रूपमा चाहिँ साङ्गो धुवाँ यसरी फैलिएर आकाश व्याप्त भयो। होइन मुनि त्यो साङ्गो धुवाँ मुनि नर्कमा गएर चाहिँ नर्कमा भएको पशुलोक, प्रेतलोक होइन, नर्कलोक सबैको त्यो दुःखहरू सबै शुद्ध भएर तिनीहरू सबै त्यहाँबाट मुक्त भयो। साङ्गो धुवाँ फेरि यो मनुष्य लोकमा भएको कारणले, मनुष्य लोकमा फैलिएको कारण चाहिँ मनुष्य लोकमा भएको रोग बिमार सबै शुद्ध भएर लालु सेप्दा होइन हो, नाग देवी देवता भूपति यक्ष रक्ष के भन्छ गन्धर्वहरू सबै शुद्ध भएर उनीहरू सबै के हो, हिँड्न नसक्नेले हिँड्न सक्ने, आँखा नदेख्नेले आँखा देख्ने, कान नसुन्नेले कान सुन्ने होइन हो, बोल्न नजान्नेले बोल्न जान्ने, त्यस्तो जिह्वाहरू सबै दाक्सी गरेर त्यो राम्रो भयो। मानिसहरू पनि सबै रोग बिमार निको भयो। मानिसहरूलाई पनि के हो अनि टाइममा पानी पर्ने, असिना नपर्ने, खेतीबाली अन्नहरू राम्रो सप्रिने हो। त्यस्तो भयो भने चाहिँ त्यस्तो रूपमा चाहिँ हामीले हो खान्याम छोपा दम्बा द भन्ने छ। खान्याम भनेको चाहिँ आकाश बराबर, आकाश समान, नामखा त न्याम्बा भन्छ नि त खान्याम भनेको। खान्याम छोपा भनेको चाहिँ अब हामीले चढाएको जुन साङ्गो छोपा छ नि त, दम्बा द भनेको चाहिँ अब छोक्दो गिरुवा सम्यक साङ्गो यो पूजा चाहिँ, यो साङ्गो छोपा चाहिँ कसले चढाउँदछु त भन्दाखेरि यहाँ भनेको छ लामा, म गुरुलाई चढाउँदछु है। चवासुम ल बुल भनेको चाहिँ चवासुम भनेको के हो? त्रिमूल रत्न, गुरु इष्टदेव ढाकिनी। वज्रयानको कोन्चोक सुम चाहिँ के हो? चवासुम भन्छ, मूल त्रिरत्न भन्छ। सूत्रयानको त्रिरत्न चाहिँ के हो? बुद्ध धर्म सङ्घ भन्छ नि। वज्रयानमा बुद्ध धर्म सङ्घ भन्दा पनि के हुन्छ? लामा यिदम खान्डो भन्ने हुन्छ है। गुरु इष्टदेव ढाकिनी, झिलपकी चवा लामा, ngोडुपकी चवा यिदम, ठिल्नेकी चवा खान्डो भन्छ है। हो, त्यो भनेको के हो? आशीर्वाद पाउने केबाट पाउँछ हामीले? यी आशीर्वादको मूल चाहिँ को हो? गुरु हो होइन। हो, अनि सिद्धिको मूल के हो? इष्टदेव हो। लीलाको मूल के हो? ढाकिनी हो। त्यही कारण लामा यिदम खान्डो हो। उहाँहरूलाई म यो साङ्गो छोपा, साङ्गो पूजा चाहिँ चढाउँदछु भनेको छ। झिन्ला ङोडुप चल्दो सो हामीलाई चाहिँ के आशीर्वाद सिद्धि दिनुहोस् भनेको है। झिनलाप भनेको के आशीर्वाद, ङोडुप भनेको सिद्धि, चल्दो सोल भनेको दिनुहोस्, प्रदान गर्नुहोस्। अब यहाँ पाहुनाहरू आउँछ, घोम्बो यन्तेन ट्रेनला बुल भनेको चाहिँ गोम्बो भनेको नाथ, यन्तेन कि ट्रेन भनेको चाहिँ के हो? गुणको पाहुना। यिनीहरू चाहिँ के हो? हाम्रो धर्मरक्षकहरू छ नि, महाकाला गोम्बो अनि महाकाला। त्यसै गरेर चाहिँ अब हाम्रो धर्मरक्षकहरू छ नि त। धर्मरक्षक भन्ने थाहा छ नि तपाईँहरूलाई होइन? छोग्योङ सुङमा भन्ने थाहा छ नि त। छोग्योङ सुङमा हाको र छोग्योङ सुङमालाई यहीँ हेरे यहाँ जिग्दैन बे छोग्योङ सुङमा दाङ हिसेकी जिग्दैन सुङमा दुई प्रकारको हुन्छ, एउटा लौकिक धर्मरक्षक, अर्को के हो? प्रज्ञाको धर्मरक्षक। जस्तै महाकालाहरू के हो? चेनेसिक, चेनेसिक स्वयं नै अनि प्राणीहरूलाई चाहिँ शान्तिको रूप, अब के हो, शान्त रूप देखाएर नहुनेहरूलाई उहाँहरू आफै क्रोधीको रूपमा प्रकट भएको हो। उनीहरू चाहिँ ढोग्न पनि मिल्छ। र लौकिक धर्मरक्षकहरू छ नि, जस्तै अब लौकिक धर्मरक्षकहरू छ नि त, ཡེ་ཤེས་ཀྱི་ད་སྲུང་མ་མ་ཡིན་པ་འཇིག་རྟེན་པའི་སྲུང་མ་དེ་ཚོ་ཡོད་ར། འཇིག་རྟེན་གྱི་སྲུང་མ དེ་ན་མང་པོ་ཡོད་རེད་ད། འཇིག་རྟེན་གྱི་སྲུང་མ་དེ་ཚོ་ར། ག་རེ་ཟེར། གནོད་སྦྱིན་ཚིག་དམར་འདྲ་བོ་དང་है, ཚིག་དམར་भन्नेहरू छ नि त। तिनीहरूलाई चाहिँ फेरि ढोग्नु हुँदैन। तिनीहरूलाई चाहिँ हामीले साथी जस्तो रूपमा काम हराउने हो, पूजाहरू गरेर, सोर्खा पूजाहरू गरेर काम हराउने हो। ढोग्ने चाहिँ प्रज्ञाको धर्मरक्षकहरूलाई चाहिँ ढोग्न मिल्छ हो। त्यसरी घोम्बो योन्तेङ ढोन्ला बुल भन्ने कारण त्यो के हो? नाथ गुणको पाहुनाहरूलाई म यो साङ्गो छोपा चढाउँदछु रे है। घोम्बो योन्तेङ ढोन्ला बुल सिगे वाङ र ठिलेन रूप। अब यो चढाएको कारणले हामीमा के प्राप्त होस् भन्दाखेरि हाम्रो चार प्रकारको कामहरू, सी गे वाङ ढाक भनेको छ नि, लेसी, चारवटा काम हुन्छ नि हाम्रो। सी भनेको शान्त, हामी हाम्रो मनमा शान्त हुने, हाम्रो ठाउँमा शान्त हुने, हाम्रो रोग बिमारहरू शान्त हुने, हाम्रो पापहरू क्लेशहरू शान्त हुने चाहिँ के हो? सेवा हो।
घेपा घे भनेको चाहिँ वृद्धि हुने, आयु वृद्धि हुने, धन वृद्धि हुने, होइन, सुख शान्ति वृद्धि हुने, त्यो सबै के हो? घेपा हो। वाङ भनेको चाहिँ अधिकार, आफ्नो बसमा लिने के, वाङला दुबा वाङ लेखा सक्दा आफ्नो बालबच्चाहरू कुरा नमान्यो भने बुवा आमाको कुरा मान्ने बनाउने, आफ्नो श्रीमान श्रीमती मानेन भने मान्ने बनाउने, होइन। मान्ने फेरि स्वार्थको लागि होइन है, उनीहरूलाई राम्रो बाटो देखाउनुको लागि। गुरु रिम्पोछेहरूले भयो भने नमान्नेहरूलाई सबैलाई आफ्नो मान्ने बनाएर अनि उनीहरूलाई चाहिँ सही मार्ग देखाउँछ नि त। फेरि आफ्नो स्वार्थको लागि उनीहरूलाई चाहिँ बसमा पारेर फेरि उनीहरूलाई चाहिँ सदुपयोग गर्ने त्यो हिसाबले होइन हो त्यो हाम्रो। अनि ढाक भनेको चाहिँ क्रोधी लीला, शान्त हिसाबले नमान्नेहरूलाई चाहिँ अलिकति क्रोधीको रूप देखाएर पनि उनीहरूलाई सही बाटो देखाउनु पऱ्यो नि त, होइन। गुरु रिम्पोछेको समयमा पनि अब घाँगर सामे, घाँगर सामे भनेको चाहिँ टिबेटमा हिमालमा बस्ने डरलाग्दो सिद्धाक रहेछ नि त प्रेत। अनि गुरु रिम्पोछे टिबेटमा जाने बेलामा चाहिँ त्यसले ईर्ष्या डाहा गरेर बाटो पुरा छेक्ने थियो कि, आकाशबाट चट्याङ फाल्ने रे त्यसले। अनि गुरु रिम्पोछेको पालो त्यो चट्याङहरू टिपेर हातमा औँठी बनाएर लगाइदियो अरे। अनि त्यो पहाड औँला यसरी देखायो, त्यो पहाड पुरा पुरै फोडेर गएछ। त्यसपछि घाँगर सामे डर लागेर चाहिँ छोभित्र लुक्नु गएछ पानीभित्र। अनि गुरु रिम्पोछेले औँला त्यो पानीमा छुएको मात्रै थियो अरे, त्यो पानी त भत उम्लेर त्यहाँबाट सहनै नसकेर निस्केर आएर अनि गुरु रिम्पोछेको चरणमा आएको नि त। मलाई चाहिँ आदेश दिनुहुन्छ म मान्छु, मलाई नगर्नु भने। अनि गुरु रिम्पोछेले आजको दिनबाट तिमी धर्म रक्षा गर, मेरो धर्म रक्षा गर र मेरो वंशहरू भविष्यमा मलाई श्रद्धा आस्था भक्ति गर्ने मेरो चेलाहरूलाई चाहिँ रक्षा गर भनेर राखेको। त्यस्तोहरू धेरै छ नि त, धर्म रक्षक भनेको त्यो हो नि त। हो त्यो भनेको है। सिगे वाङडा ठिले डुब भनेको हाम्रो त्यो कामहरू सबै पुरा हुनुको लागि आशीर्वाद दिनुहोस्, पुरा गराइदिनुहोस् भन्नुभएको छ है। यो साङ चराएकोले रिगडुक सेम्जे योङला ङो भन्नुभएको छ। रिगडुक छलोक ढोवा रिगडुक दिसाङ दि अनि ढोवा रिगडुक सेम्जे योङजोला याङ ङोगी हिँस है। सोसो दुङ्गल कुण्ड सोक्स, ढोवा रिगडुक सेम्जे थाम्चे अनि सोसो कि दुङ्गल नाम डरवर सोक्स। र हो रिगडुक भनेको के हो? छलोक। सेम्जेन भनेको प्राणी, योङला भनेको सबैलाई, ङो भनेको चाहिँ चराउँदछु, प्रेरणा मना गर्दछु रे, ङोवा गरेर चराउँदछु रे। अब यो चराएको प्रभावले के हो त, के होस् त भन्दाखेरि सोसो यो दुङ्गल कुण्ड सोस्, यो छलोको प्राणीहरू सबैको आफ्नो दुःखहरू सबैबाट मुक्त होस् रे। अब आफ्नो दुःख के छ? मानिसको दुःख के छ? जन्म, वृद्ध, रोग, मरण, ती मिगी दुङ्गल रे, केका नाचेको दुङ्गल, ला ला फोतुङको दुङ्गल। देवताहरूमा के छ? चल र पतनको दुःख। असुरहरूमा ईर्ष्या डाहाको दुःख, लामिन थप्चुको दुङ्गल, न्यालवा छाडाङको दुङ्गल, नर्कमा तातो चिसोको दुःख। अब तातो चिसो पनि 18 प्रकारको नरकहरू छ नि त, हैन? पेमादा केपा, पेछेन्दर केपा, अनि आछि आछु किउ सोथम, त्यो नर्कको चिसोको दुःखहरू हो नि त। के हो? चिसोले चाहिँ शरीर पनि कमलको फुल जस्तो फुटेर जाने। पेछेन्दर केपा भनेको चिसो, धेरै चिसोले शरीर सबै ठुलो कमलको फुल जस्तो फुटेर जाने। आछु भनेको जहिले पनि आछु आछु भनेर बस्नुपर्ने। किउ भनेको जहिले पनि जाडो भएर त्यो दुःखको स्वर निकालेर बस्नुपर्ने। सो थमथम झाँगुरा हो, जहिले पनि चिसो भएर दाँत चाहिँ हामी जाडो लाग्दाखेरि गर्छ नि, त्यसरी बस्नुपर्ने। 8 प्रकारको चिसोको नरकहरू छ। तातोको फेरि तातोको नरक कुरा गऱ्यो भने डरलाग्दो 8 प्रकारको नरकहरू छ है। छावा अनि रप्तु छावा एकदम तातो, फेरि त्योभन्दा पनि तातो, होइन? फलामको घरभित्र आगो बालेर रातो फलाम घरभित्र बस्नुपर्ने। अब त्यस्तो खालको 18 प्रकारको दुःखहरू भयो न्यावा नर्कको। पशु लोकको के हो? लेङ्गुकी दुङ्गल, कोल्चोकी दुङ्गल छैन अलिअलि त मानिस लोकमा भएको पशुहरूलाई प्रयोग गर्ने दुःख, अनि जङ्गल पानीमा भएको पशुहरूलाई ठुलोले सानोले खाने दुःख हो, त्यो पशुहरूको दुःख। त सेम्जेको दुङ्गल, ढुन्डोकी दुङ्गल, त्यहाँदेखि गरे चिक्दी त हिताक टेकोमकी दुङ्गल, प्रेतहरू चाहिँ बोक प्यासको दुःख हो। यो छलोको प्राणीहरू ढोवा रिटुक भने चाहिँ रिटुक सेम्जे योङ लाग्नु सोसो दुङ्गल कुण्डल सोक्स। आज मैले यसरी साङ चराएको पुण्यले छलोको सबै प्राणीहरूलाई यो साङ चराएको पुण्य चाहिँ मुवा गर्दछु। यसको प्रभावले चाहिँ छलोको प्राणीहरू सबै आफ्नो दुःखबाट मुक्ति होस् भनेर त्यसरी कामना गरे चाहिँ हो। त घरे दु त गोम्बो धाम्बो लामा हितम लामा चावा सुम्दी गरे कोन्चोक सेसीको डन र निबा गरे गोम्बो योन्तेङको डन सुम्बा रिडुक सेम्जे निङचेको डन रे। ती यहाँ चारवटा पाहुना हुन्छ है, साङ चराउँदाखेरि चारवटा पाहुनालाई हामीले चराउनुपर्छ।
अहिले के हो, अघि के चढायो? त्रिरत्न सत्कारको पाहुना चढायो नि त्रिरत्नलाई। अनि त्यसपछि गुणनाथ के हो, गोम्बो यन्तेङ ट्रेन गुणनाथको पाहुनालाई पनि चढायो। अब छल्लोको प्राणीहरू करुणाको पाहुना उनीहरूलाई पनि चढायो नि होइन हो। त्यसपछि घेग्रिक ल्यान्चाक बाधाहरू है, यहाँ भनेको छ नि घेग्रिक भनेको बाधाको समूह, बाधाको प्रकार, रिक रिक भनेको प्रकार, विभिन्न प्रकारको बाधाहरू हुन्छ नि हामीलाई बाधा पराउनु हो। घेग्रिक ल्यान्चाक भनेको चाहिँ अब कर्मको ऋण लागेकोहरू ड्रनला जिन त्यो पाहुनालाई पनि चढाउँछु रे। अब कर्मको ऋण राख्यो भने त्यो हामीले भोग्नै पर्ने हुन्छ। पहिला मैले एउटा कथा सुनाउँथेँ नि तपाईँहरूलाई, के भनेर, एउटा श्रीमान र श्रीमती थिए अरे। बुढो चाहिँ जहिले पनि राति छ्याङ खाएर आएर बुढीलाई लट्ठी लट्ठीले हिर्काउने रे। आज पनि हिर्काउने, भोलि पनि हिर्काउने, जहिले पनि हिर्काउने, छ्याङ खाएर आउने अनि लट्ठी लट्ठीले बुढीले हिर्काउने। अनि त्यो बुढी चाहिँ हत्तु भएर एउटा लामा गुरुको ठाउँमा गएछ अरे। अब गुरुसँग ज्ञान रहेछ नि त, ङोसे रहेछ नि त। गुरु मलाई त जहिले पनि मेरो बुढोले राति आएर छ्याङ खाएर आएर रक्सी खाएर आएर मलाई जहिले पनि लट्ठीले हिर्काउँछ, यो के गर्नु पर्ला भनेर। अनि पछि लामाले थाहा भएछ, लामाले यसले भोग्नै पर्ने ऋण रहेछ यसलाई भन्ने कुरा थाहा भएछ नि त। त्यो थाहा भएपछि ल ठिक छ, अब आज चाहिँ आयो भने लट्ठीले हिर्कायो भने मलाई लट्ठीले नहिर्काऊ भनेर कुचो देऊ है, कुचो भनेछ नि त, कुचोले हिर्काऊ भनेर कि। अनि घर फर्केर ल ल भने घर फर्केको फेरि छ्याङ खाएर आएर लट्ठीले हिर्काउन आयो। आज मलाई कुचोले हिर्काऊ, लट्ठीले नहिर्काऊ भने कुचो दिएको कुचोले बेसरी हिर्काएर के। अनि भोलिबाट त अचम्मै भयो, हिर्काउनै छोडेर कि भोलिबाट त के हो कि छ्याङ खाएर आउँछ हिर्काउँदै हिर्काउँदैन भोलिबाट। पछि के चाहिँ भएछ भने हेर्दाखेरि त्यो कुचोमा त थुप्रो लट्ठी हुन्छ नि, कुचोमा त कति धेरै लट्ठी हुन्छ नि, एकचोटि हिर्काएको त धेरैचोटिको धेरै जुनीको ऋण सबै चुक्ता भएछ क्या, धेरै लट्ठी खायो नि त, त्यहाँदेखि हिर्काउनै छोडेर। हो त्यस्तो हो हाम्रो जीवनमा जे आउँछ सबै ऋण हुन्छ। पशु प्राणी दुःख दिने, आफ्नै बालबच्चा भएर जन्मेर दुःख दिने, आफ्नो नाता कोता श्रीमान श्रीमतीले दुःख दिने हुन्छ नि, त्यस्तो सबै ऋणको कारणले भुलेन ल्यान्छ भनेको थियो। अब कुनै बाधा बाहिरबाट फेरि नाग देवी देवताहरूले हामीलाई दुःख दिने होइन। फादमा साङ्गेले भनेको कि दुःख कि लेलेन सेन सामज्याङ क्यान्चा रङला थुको दिङ्री वा भनेर हामीले जीवनमा सुख आए पनि दुःख आए पनि त्यसको कारण हामीले अरूलाई सोध्छ अरे, त्यो अरू होइन आफै हो अरे कि आफूसँग कर्मको ऋण छ। कसैले आएर तपाईँलाई राम्रो गर्छ होइन, केही कुरा दिन्छ भने त्यो पनि अब आफ्नो पहिलाको दिएको थियो होला त्यो पाएको हो। कसैले आएर तपाईँलाई दुःख दिन्छ लुटेर जान्छ भने त्यो पनि पहिलाको ऋण हो, लुटेर गयो भनेर त्यसरी बुझ्नुपर्छ अरे कि छेउ गर्ने मान्छेहरू। ए भएन म यो भयो त्यो भयो भनेर चाहिँ मनमा अशान्ति बनाएर रोएर चिच्याएर दिनरात अनुहार रातो बनाएर हिँडेर हुँदैन कि ऋण आफ्नै कर्ममा स्वीकार्नुपर्छ अरे। त्यसो गर्यो भने चाहिँ दुःख कम हुन्छ हो। त्यो भनेको है भुलेन लेन्छा भनेको त्यो पहिला जुनीको ऋण लागेकोहरूलाई पनि झोनला जिङ घेग्रिक लेन्छाक ढोनला जिन भनेछ नि। पहिला जुनीमा ऋण लागेको पाहुनाहरूलाई पनि बाधा, मेरो जीवनमा आउने बाधा, पहिला जुनीमा ऋण लागेको ऋणीहरू सबैलाई पनि यो साङ्गो छोपा चढाउँदछु रे। अब त्यसको कारणले के हुन्छ, बुलेन लेन्छाक छाङ ग्युर्ची भनेको त्यसको कारणले चाहिँ अनि मेरो ऋणहरू के के छ सबै चुक्ता होस् रे। त्यही भएर यो साङ्गको न्यामलेन साधना सधैँ गर्न सक्यो भने हाम्रो ऋणहरू पनि धेरै चुक्ता हुँदो रहेछ नि त। साङ भयो, सुर भयो होइन, त्यो ठुलो दान हो नि त। त्यो दान गरेको कारणले चाहिँ के हो, हाम्रो धेरै जन्मको ऋण चुक्ता हुन्छ। त्यसपछि भोलिबाट पैसा खाने मान्छे नआउने कि, खायो भने तुरुन्तै भोलि ढोकाको छेउमै पुऱ्याएर राख्ने त्यस्तो हुन्छ नि त। हो ऋण सकिएपछि त्यस्तो हुन्छ। अब ऋण बाँकी छ भने लगेको लगे लगेको लगे, हरेक बाहनामा के के बाहनामा घरि के भन्ने रोएर आउने लाने फेरि हराउने होइन, त्यहाँदेखि फोन स्विच अफ गर्ने, त्यहाँदेखि फेरि ब्लक गरिदिने होइन। हो त्यस्तो हुन्छ नि, धेरै मान्छेको समस्या छ त्यो। हो त्यस्तो हो, त्यो सबै के हो ऋण हो त्यो। अब यो साङ साधना अब हाम्रो ऋण चुक्ता गर्ने साधना पनि हो रहेछ नि त यो होइन। त्यही कारण यो सानो कुरा होइन रहेछ नि, साङ बालेर छ्याप गरेर राख्नु मात्रै होइन रहेछ नि त। त्यो सँगै न्यामलेन गरेर यो पाठहरू गर्न सक्यो भने धेरै लाभ रहेछ नि त होइन। हो भुलेन ल्यान्छ चाङ्ग्यो चाहिँ खेपर नरलाई छोक्नामला बुलो सेनर याङदा टो भन्नुभएको छ। यो चाहिँ एकदम चाहिने रहेछ अहिलेको समयमा है। नरला खेपर भनेको विशेष गरेर चाहिँ खेपर दु विशेष चाहिँ खेपर दु नरलाई छोक्नामला नरलाकी छोक्ला फुल्की हिँस त नर्को गएको र या चाहिँ मान्छे थामातिर नर्को गएको त भन्छ होला, तल गऱ्यो माथि गऱ्यो लास्टमा धनमै पुगिन्छ होइन। यहाँ म धनको देवताहरूले पनि चढाउँछु भने चाहिँ खेपर विशेष गरेर रे त्यो पनि खेपर दोष त मिक्छ कि त यहाँ नर्लालाई फुल्की हिँसेको त यहाँ हो। खेपर भनेको विशेष, नर्ला भनेको धनको देव। अब हाम्रो बुद्धिस्टमा के के हो धनको देव? ढोलमा ग्रिन तारा पनि धनको लागि हो, अनि सबभन्दा प्रभावकारी चाहिँ के हो? जम्बाला। सबै साङ्गेहरू चाहिँ के हो? प्राणीहरूको उल्पो धुङ्गल, प्राणीहरूको के हो? गरिबीले निवारण गर्नको लागि चाहिँ अनि जम्बालाको रूपमा आउनुभएको कि। त्यही कारण जम्बालालाई सम्झे मात्रै पनि 7 जन्मसम्म कहिले पनि खाना लाउन दुःख हुँदैन अरे, त्यस्तो हुन्छ। हो जम्बाला, ओम जम्बाला चरेन्डाय स्वाहा भन्छ नि, हो जम्बालाको मन्त्र है। हो त्यो हाम्रो खेम्बोले भन्छ नि विदेशतिर अब यस्तो सेन्टर हुन्छ नि गुम्बाको सेन्टरहरू, महाकाला पूजा अर्को के पूजा भने चाइनिज आउँदै आउँदैन अरे कि। जम्बाला पूजा भनेपछि त आमा भरेर त्यो बाहिर बाहिर पनि लाइन गरेर बस्ने त्यहाँ इन्डियनहरू भन्दो रहेछ। त्यस्तो सबैले यो चाहिने रहेछ नि अन्तिममा।
महाकालको पूजा चाहिँ कुन देउताको चाहिँ पूजा गर्नुपर्ने हो?
के को लागि
महाकालको पूजा गर्छ नि।
महाकाल त अब महाकाल भनेको त्यो महाकाला छ नि त, गोम्बो गोम्बो छाङ निपा गोम्बो छाक डुक्पा भन्छ नि, महाकालै हुन्छ। हो त्यसो। अनि धनको देवतामा अरू कुन मान्छ भने गणपति, छोक्ता, गोम्बो छोक्ताको भन्ने पनि हो, हाम्रो छोक्ताको भन्ने पनि छ। उहाँहरूले चाहिँ पुकार्यो भने हो।
गणपति बाबा मोरया भन्छ नि गोर्खाहरूले।
अब हामीले चाहिँ गोम्बो छोक्ताको भन्छ नि होइन, गणेश।
घुम्छ।
तर उनीहरूको गणेश र हाम्रो गणेश अलिकति मिल्दैन, अलिकति फरक छ। तपाईँहरूले फोटोतिर हेर्नु हो, गोम्बो छोक्ता नोर। अब सेर्नाले गर्दा चाहिँ धेरै लोभ लालच गऱ्यो भने चाहिँ धन आउँदैन अरे, यो पाप। सेर्ना जम्बालाको पूजा गर्दा मैले सेर्ना गरेकोमा, मैले लोभ गरेकोमा थोलोसा भनेको छ नि त। मलाई धन चाहिँदैन चाहिँदैन भनेर लोभ गरेन भने धन आउँछ अरे कि। मिलारेपाले भनेको छ मलाई नाम चाहिँदैन नाम चाहिँदैन भने फेरि मिलारेपाले नाम ठुल्ठुलो ठुल्ठुलो झन् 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 फेमस भएर गयो नि त। मिलारेपाले नाम चाहिन्छ भनेर आएको होइन नि त, नाम चाहिँदैन नाम चाहिँदैन भने फेमस हुन्छ अरे। धन चाहिँदैन धन चाहिँदैन भनेर लोभ गरेन भने फेरि धन आउँछ अरे कि। हो धन चाहिन्छ चाहिन्छ भनेर मुठी कसेर राख्यो भने धन आउँदैन अरे। त्यही कारण जे होस् झिम्पे लौचे छुल्टुम दे भने चाहिँ दान गर्नु पऱ्यो धन आउनको लागि। धनको देवता पनि पूजा गर्नु पऱ्यो नि। अब जस्तो दमाङभित्र पनि पहिला एउटा खिमदाक नर्जुन के हो एउटा छ नि, खिमदाक के भन्ने, ऊ चाहिँ एकदम परिवार धेरै भएर खाना लाउनु गाह्रो भएर होइन साङ्गेको ठाउँमा जाँदाखेरि होइन साङ्गेले चाहिँ नर्ग्युनमा भने अब दमाङभित्र धन आउने पाठ एउटा छ नर्ग्युनमा, अनि जम्बालाको नर्ग्युनमा त्यो नरको किताबहरू हो, त्यो पाठ गर भनेर अनि त्यसपछि अनि धन जनको वृद्धि भएर राम्रो भएको छ नि त। यस्तो हो। फेरि कामै नगरेर मुठी कसेर बसेर जम्बालाको पूजा गरेर मात्रै हुँदैन, काम पनि गर्नु पऱ्यो, बिजनेस पनि गर्ने, अलिअलि पैसा आउनु ठाउँमा अनि अलिकति धर्म पुण्यको पनि गर्ने हो। त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुने हो। हो त्यस्तो है। हो त्यही कारण चाहिँ खेबर विशेष गरेर नरला छोकनमला धनको देवहरूलाई, देवको समूहहरूलाई बुलो चढाउँदछु रे। यो साङ चाहिँ साङको छोपा चाहिँ साङको पूजा चाहिँ चढाउँदछु। सेनोर याङदाङ ट्रे, अब के दिनुहोस् भन्दाखेरि से खानेकुरा दिनुहोस्, नोर धन दिनुहोस्, याङ भनेको सह, ट्रे भनेको दिनुहोस् रे, धन दिनुहोस्, खानेकुरा दिनुहोस्, याङ दिनुहोस्। आमा तिन तिनवटा कुरा पो मागेर चाहिँ एउटा होला भनेको त धेरै मागेछ। युल्दी सिधा खोर्चे साङ भनेछ। युल्दी भनेको यो गाउँको, यो ठाउँको है, युल्दी सिदाक भनेको छ नि त, त्यो ठाउँमा बसेको नाग देवी देवताहरू, त्यहाँको बुबतीहरू। खोर्चे साङ शिवदाहरू पनि ठुल्ठुलो शिवदाहरूको फेरि वरिपरि उनीहरूको चेलाहरू हुँदो रहेछ नि त, नागहरू पनि ठुल्ठुलो नागको फेरि चेलाहरू समूह हुँदो रहेछ नि त। हो उहाँहरू सफासहित सबै शुद्ध होस् रे। हिजो भन्यो नि साङको बास्ना पाएकोले मात्रै पनि के हो, कान नसुन्नेले कान सुन्ने नागहरू, छालाको रोग लागेकोहरू निको हुने होइन, हो बिहोस भएर लडेकोहरू उठ्ने, मरेकोहरू उठ्ने, बिरामीहरू निको हुने, त्यस्तो हुन्छ अरे नि त साङको बास्ना पाए मात्रै पनि हो। त्यो भनेको है। युल्दी सीता खोर्चे साङ गोसिङ थुन्के दोङटोक चाहिँ गोसिङ भनेको मैले अडाएको। सधैँ साङ पूजा गर्ने मान्छेलाई चाहिँ जहाँ गए पनि जहाँ बसे पनि त्यहाँको देवी देवताले रक्षा गर्छ अरे, त्यस्तो हुन्छ। बाहिर बाहिर आएको छ भने त्यहाँ रोक्छ टक्कै त्यो मान्छे आएको ठाउँमा, अथवा त्यो मान्छेले केही पनि हुँदैन। त्यो मान्छे गएको ठाउँमा गर्मी भयो भने पानी परिदिन्छ, नाग देवी देवताले शीतल बनाइदिन्छ, त्यस्तो प्रभाव हुँदो रहेछ नि त। अनि त्यो मान्छे त्यो केही राम्रो काम गर्छ, त्यो मान्छे त्यहाँ छ भने फेरि पानी पऱ्यो भने त्यसलाई बाधा हुन्छ भने फेरि पानी पनि पर्दैन त्यो ठाउँमा, वरिपरि पर्छ त्यो ठाउँमा मात्रै पर्दैन। त्यस्तो अचम्मै चमत्कार हुन्छ नि त साङ्गो साधना गर्ने मान्छेलाई। गोसिङ भनेको त्यो अराएको कामहरू, थुन्जेन भनेको अनुकूल, धोङडोक भनेको साथी गर्नुहोस्, मैले अराएको कामहरू मान्नुहोस्, मलाई मिल्ने मेरो अनुकूल साथीहरू गर्नुहोस्, मलाई साथ दिनुहोस् भन्ने कुरा हो। धोङडोक जोस्। जस्तै देगे सेर्केम मात्रै पढे पनि असिनाहरू रोक्न सक्छ भनेको छ नि त सेर्केमले पनि। साङ सेर्केमहरू पहिला पहिलाको लामाहरू त्यही हो नि, अब असिना रोक्यो, यो रोक्यो, यो त शक्ति देखायो भन्छ नि, के पनि होइन। संसारकी राम्रोसँग गरेपछि रोक्छ सबै, नराम्रो सबै रोक्न सक्छ हो त्यो है। हो गोसिन थुङ्कियन धोङडोङ जो नेखाङ लोङचे लामी साङ। नेखाङ, नेखाङ भनेको चाहिँ अब हामी बसेको घरहरू, स्थानहरू। लोङचे भनेको अब धनजनले वृद्धि होस्। लामी साङ मानिस र देवताहरू सबै शुद्ध होस्। हो, मान्छेले लागेको रोग निको होस्, मान्छेले मनमा भएको अशान्ति सफा भएर जाओस्, त्यो घरमा त्यो ठाउँमा भएको अशान्ति, रोग, बिमार, दशाग्रह, महामारीहरू नेयम मुगे भन्छ नि, नेयम मुगे अनिकाल सबै शान्ति भएर जाओस्, सुख शुद्ध भएर जाओस् भने चाहिँ मानिस र देवताको साङ, साङ भनेको के रहेछ? शुद्ध हुने। साङ, साङ भनेको शुद्ध हुने हो। अब बाल्नेलाई नाम राख्यो भने त्यसको काम चाहिँ के हो? त्यसको धुवाले चाहिँ शुद्ध गर्ने, पृथ्वी शुद्ध गर्ने, वातावरण शुद्ध गर्ने काम गर्छ नि त। हो त्यो मिजाङ डिप्सोक साङ युर्जी। मिजाङ भनेको फोहोर, डिप्सोक भनेको ड्रिपहरू, ड्रिप हुन्छ नि, हामीले खानेकुराहरू खाएर ड्रिप लाग्ने, लसुन प्याज खाएर ड्रिप लाग्ने, मासु मांस खाएर ड्रिप लाग्ने होइन, अरूको जुठो खायो भने ड्रिप लाग्ने। ड्रिपमा धेरै प्रकारको हुन्छ नि, अरूको लास छुयो भने ड्रिप लाग्ने, रोड्रिप भन्छ त्यसलाई। घोइड्रिप भनेको अरूको कपडाहरू लगायो भने त्योबाट पनि सर्ने ड्रिप, रोड्रिप, घोइड्रिप। त्यसै गरेर सेड्रिप खानेकुराहरूबाट ड्रिप लागेको, अरूको जुठो खाएर ड्रिप लागेको हुन्छ नि, जति पनि फोहोर लागेको हुन्छ हामीलाई, हो त्यो सबै त्यो साङ्ग्युर्जी शुद्ध भएर जाओस् रे आज है। छोजिन ग्याछेन दि थु छोजिन ग्याछेन आज यसरी साङ चढाएको छ के हो? छोपा जिम्बा के हो? पूजा दान हो यो, पूजा दान छोजिन छोपा याङ रे। छोजिन सेबी के भन्छ या कोन्चोला छोपा मा ङेलोङला जिम्बा र दि साङ दिर दिमी के भन्छ नि छोजिन। माथिको त्रिरत्नलाई पूजा हो, तलको छलोको प्राणी र बाधा गेग्रिक लेन्छा कि बाधा त्यो कर्मको ऋणको पाहुनाहरूलाई के हो यो दान हो। माथिको त्रिरत्न त्यो गोम्बो हेन्दिङकी ढोन दाङ कन्चो सेसी ढोनलाई छोपा रे। ढोडुक निङचीकी ढोन दाङ लेन्छा बुलुनकी गेग्रिक लेन्छाकी ढोनलाई खारे ती झिम्बा रे। यही माथिको दुईवटा पाहुना के हो? त्रिरत्न सत्कारको पाहुनालाई पूजा हो, गुणनाथको पाहुनालाई पनि पूजा हो, र दान चाहिँ छलो करुणाको पाहुनालाई दान हो। त्यसै गरेर के हो अर्को बाधा कार्मिक कर्मको ऋणको पाहुनाहरूलाई के हो यो दान हो। त्यही कारण चाहिँ छुजिन भनेको है, छेपा पनि हो जिम्बा पनि हो भनेको यो पूजा र दान। ग्याछेन भनेको बृहत, यो बृहत यसरी दि थु यसरी यो चढाएको बलले, यसको बलले भनेको थुई भनेको यसको प्रभावले, यसको बलले ड्रगुन छोक्जो टिप्दा। अब अन्त्यमा के हो? हो मैले यसरी साङ बृहत साङ चढाएको पुण्यले चाहिँ अनि ड्रगुन भनेको सबै प्राणीहरू छोक जोक पुण्य सञ्चय होस्। ढोवा रिटु सम्झे थम्चे ढोवा कुन होइन छोक नि जोक वर्ष हो, दुई प्रकारको पुण्य सिद्ध होस्। ठिप दाग्दे ठिपा दाग वर्ष होस्, ठिपा दाग्देश आवरण क्लेशहरूबाट शुद्ध भएर देलेक फुसुङ सोबा सबै प्राणीहरू देवा लेखबा फुसुङ सोबा यङ वर्षोस् है। सबै प्राणीहरू के हो? सुख राम्रो अनि सम्पन्न होस् भनेको है। देलेक फुसुङ सोबा ढेबु सङ्ख्या थोपर्सो र अन्तमा गएर सबै प्राणीहरू छलोको सबै प्राणीहरू के हो? बुद्धत्वको फल प्राप्त गरोस् र थर्तुकला अनि ढोवा रेटुको सम्झे थम्चे अनि ढेबु सङ्ख्या थोपर्सोस्, साङ्घिक साला कोही वर्षोस्, ढेबु साङ्घिक येसी थोपर्सो सेन्दा मनम दिएको र अन्तमा गएर आफूले साङ पूजा गरेको साधना यो पुण्यले चाहिँ अनि छलोको प्राणीहरू सबै सुख शान्ति होस्, निरोगी होस्, दीर्घायु होस्, होइन सम्पन्न होस् र अन्तमा सबै प्राणीहरू चाहिँ बुद्धत्व प्राप्ति होस् भनेर त्यसरी उहाँहरू कति राम्रो छ यो है। अब साङको साधना भनेको यही हो। जति ठुल्ठुलो पाठ गरे पनि अन्तमा चार प्रकारको पाहुनालाई चाहिँ दान गर्ने हो। केही शब्दहरू यसमा मिसाएर अलिक ठुल्ठुलो ठुलो अब बृहत रूपमा होला, तर मेन यसको सार अंश साङको साधना भनेको यही हो है। यहाँ सानो अक्षरमा चेपाङ भुमो पेमा लामा छडल बुद्ध सो भनेको छ। यो भनेको के हो भन्दाखेरि आदि साङको यो आदि चाहिँ यी आदि भुमो पेमा लामो भन्नेले चाहिँ झरल रिम्पोछेले साङको एउटा दिवा लेखिदिनुहोस् भनेर अनुरोध गरेछ नि त।
गर्छु।
अब हामीलाई साङ रेबो साङ भन्छ, के के साङ धेरै धेरै हुन्छ, हामी साधना गर्न सक्दैनौँ, हामी चाहिँ अब गृहस्थी मान्छे, हामी फुर्सद पनि छैन, टिकटक हेर्नु पऱ्यो, युट्युब हेर्नु पऱ्यो होइन, हो फेरि यसो साथीभाइसँग चिया गफ पनि गर्नु पऱ्यो, बालबच्चा पनि स्याहार्नु पऱ्यो, धेरै काम हुन्छ हामीसँग। साङको त्यस्तो लामो लामो साधना गर्ने फुर्सद छैन, एउटा सानो साङको साधना एउटा छोटो लेखिदिनुहोस् भनेपछि अनि झरल रिम्पोछेले लेखिदिनु भएको रहेछ नि त, भुमो पेमा लामो। हो यो राम्रो छ नि त, छोटोमा सबै पुगेको है।
हो, जटन बुद्ध सो भनेको।
मैले टिकटक हेरेर पढ्न नआएको हो कि भनेर टिकटक हेर्नै छोडिसक्यो, पढ्नै आउँदैन, के गर्ने?
अब यति मात्रै पढे पनि हुन्छ अहिलेलाई। साङ बाल्ने, छाप गर्ने, त्यसपछि अब नमसब
हो अनि।
यहाँ चाहिँ कहाँ बसेको छ त?
तथा गतको मुद्रा तपाईँहरूले सिक्नुपर्छ। मुद्रा नम्खा जुकी छाक्या भन्छ त्यसलाई, नम्खा जुकी छाक्या।
ललितपुर बसेको छ।
नम्खा जुयो भनेको के हो? गगन निधिको चाहिँ मुद्रा म तपाईँहरूलाई सिकाउँछु अहिले।
बिर्सिहाल्यो।